नेपालमा शाहवंशीय राजा मात्रै राजा भएनन्, भुरे टाकुरे 22 24 राजाहरूको एउटा पङ्क्ति छ। तिनीहरूलाई जोड्दाखेरि झन्डै झन्डै चाहिँ 101वटा राज्य त्यहाँ देखा पर्छन्। र लामो चाहिँ समयसम्मको चाहिँ कुरो गर्ने हो भने 2000 वर्षसम्म किराँतकाल रह्यो, 600 वर्ष लिच्छवीकाल रह्यो, 700 वर्ष मल्लकाल रह्यो। अनि तिनी जम्मैले चाहिँ आएर राज मागे भने हाम्रो राज्य चाहिँ हामीले पाउनुपर्छ भनेर भन्यो भने पाउने कि नपाउने हो? यस्तै अहिले शाह वंशका एकजना चाहिँ व्यक्ति हामीले समर्थन गरेर राजा पनि भए, उनलाई अगाडि सारेर केही व्यक्तिहरू राजतन्त्र हामी कायम गर्छौँ भनेर भनेका छन्। यो उल्टो हिँड्ने चाहिँ हो र यसले उहाँहरूलाई निकै ठुलो नोक्सान चाहिँ गर्न सक्छ, तर त्यो स्थापित हुन सक्दैन। कम्युनिस्ट एउटै पार्टी हुनुपर्छ, काङ्ग्रेस एउटै पार्टी हुनुपर्छ, अर्को चाहिँ पार्टी एउटै हुनुपर्छ, तर राजावादी पार्टी हुनु हुँदैन,
राजावादी मान्यता राख्न पाइँदैन।
पाइँदैन।
तर अब डेमोक्रेसी
मेरो डेमोक्रेसीमा जे पनि डेमोक्रेसी हुन्छ, राजा ल्याउँछौँ भनेर भन्ने पाइँदैन, जनतालाई मैले ठग्न पर्छ भनेर भन्ने विचार ल्याउन पाइँदैन, म चाहिँ यो उत्पात गर्छु भनेर भन्न पाइँदैन।
पाइँदैन। हजुर,